राइनोसर कोट जाने क्रममा यहाँ जाम, यतै चल्ने गाडी हो के हो, हामी फर्किन लाग्यो। अब हामीले चाहिँ अब राईले भन्छ है। गाडी हटाउनुपर्छ। फर्किएर माथि कोटबाट फर्किएर हामी चाहिँ आज गाडी। ल अहिले हामी माथि कोटबाट ठ्याक्क खाजा खाँदैछौँ। 5279। ल अहिले फाइनल्ली हामी राइनोसर कोटबाट फर्किने कार्यक्रममा यहाँ ठ्याक्क अहिले पुलमा यता रफ्तार। गुड मर्निङ है। अहिले आजको बिहानको 4:30 4:45 हुनुलाई हामी चाहिँ आज यहाँ राइनोसोर जान लाग्यो। राइनोसोर कोट कस्तो छ पनि फर्स्ट टाइम जान लाग्यो। ल हेर्नु गाडी झलल्लै छ। आज चाहिँ अब धेरै दिनपछि भनौँ न नयाँ ठाउँ नौलो ठाउँमा जान लाग्यो फर्स्ट टाइम है। सो गाइस सबलाई गुड मर्निङ। आज चाहिँ चैतै भनौँ न 2082 12 महिना 21 गते आज शनिबार हो। हामी चाहिँ आज राइनोसोर जान लाग्यो। आज एक दिन हो, फेरि आज गएर आजै आउने रहेछ। टाढो त टाढो छ, त्यही भएर अब हिँड्न लाग्यो। 5 बजीभित्र यहाँबाट निस्किने भनेछ। गाडी यही हो झलल कस्तो लाग्छ है तपाईँहरूलाई? अब रमाइलो, अब त्यो ठाउँको भिडियो कस्तो सिन भ्यूहरू अब कतिको रमाइलो ठाउँ। सो गाइस भिडियो हेर्दै गर्दा नेक्स्ट भिडियो हुन्छ। अब म घरबाट हिँडिसक्यो ठ्याक्कै यो अहिले डिम साइडको बाटो है, ठ्याक्क बिरौटा तमु हिला चौक भन्ने ठाउँमा आइपुग्यो। म चाहिँ अब यहाँबाट सिधै माथि जाने हो। हामी चाहिँ आज घारीबाट कृष्ण मन्दिर घले समाजको थोरै आराममा रहेछ। उनीहरू जाने चाहिँ 5 बजीभित्र यहाँबाट मुभ हुने भनिरहेको छ। यो चाहिँ स्याङ्जा बुटो स्याङ्जा वालिङको हाइवे बाटो, यो ठ्याक्क बसपारा टच हुन्छ यो बाटो। यो बाटो नै राम्रै भएछ भनौँ, लगभग लगभग सब क्लियर भइसकेको छ। अहिले बसपाराभित्र त्यो पिच भइराखेको रहेछ। त्यो बाटो त हिँडेको छैन, अनि ब्लक भएको थियो बाटो होइन बन्द, त्यही भएर। सो गाइस यो चाहिँ पोखरा गाइड, यो त फिलिलो छ है बाटो। राति राति चलाउनेको मजै नै छुट्टै हुन्छ कि बाटो एकदम क्लियर हुन्छ, एकदम फ्री हुन्छ, त्यति भिड हुन्न दिउँसो जस्तो। ल अहिले ठ्याक्क म चाहिँ अहिले ठ्याक्क घारीबाट आएँ। एकता तमु समाज पोखरा 7 घारीबाट अनुगमन भ्रमण है। हामी चाहिँ अहिले राइनोसर कोट जान लाग्यो यहाँबाट। मान्छे आउने कार्यक्रम भइरहेछ बिस्तारै बिस्तारै। भित्र लाइट झलल्ल बारेछु। ल है अहिले हामी यहाँ मान्छे वेटिङमा छ। ल सबलाई गुड मर्निङ, छ्याजलो है। हामी चाहिँ आज राइनोसोर कोट हामी घुम्नको लागि हिँडेको यहाँबाट। मेरो युट्युब च्यानल हो राजु गुरुङ 131 हो। तपाईँहरू बरल ट्राभल्समा welcome छ। हाम्रो गाडीमा तपाईँहरूलाई सबलाई welcome छ है। ल हामी अहिले राइनोसोर कोट हिँड्दैछ, मान्छे वेटिङ पनि छ है। ल तपाईँ हजुरहरूको चाहिँ यात्रा सफल होस्, राम्रो होस् है। चलाउने नि मै हो, अब भिडियो गर्ने नि मै अलिअलि।
भान्जाले राम्रोसँग लान्छ।
हुन्छ दिदी।
राम्रोसँग लान्छ।
Thank you. हामी अहिले तिनवटा गाडी हामी यहाँबाट निस्किन लाग्यो है। यो चाहिँ जुमसुम चल्ने रहेछ होइन, 8851, यो 5282, त्यो चाहिँ बेगनास है। अहिले हामी घारीपाटमा छु। ल हाम्रो राई सरको गाडी बेगनास यातायात बेगनास पोखरा यातायात है। हामी चाहिँ अहिले राइनोसोर जान लाग्यो, राइनोसोर कोट है। कस्तो छ होइन, फर्स्ट टाइम जान लाग्यो, रमाइलो लाग्छ। अब भिडियो सिनहरू तपाईँहरूलाई ध्यान, मेरो भिडियो हेर्नेले चाहिँ अब कस्तो लाग्छ, राइनोसोर ठिक लाग्यो भने मलाई ओके गर्नु होला। तपाईँहरू चाहिँ रिजर्भ आउँदाखेरि सम्झिनु होला। सो गाइस अब नेक्स्ट भिडियो बाटोतिर हुन्छ कि अब कता हुन्छ। राइनोसोर कोट जाने क्रममा यहाँ जाम छ है। उताको गाडी नि ब्याक गर्न माने छैन, यताको नि हामी ब्याक गर्न माने छैन है। गाडी चाहिँ तिनवटा छ हाम्रो। हजुर हिमाल अहिले राम्रो देखिएछ यहाँबाट। राइनोसोर हामी जाँदै हो। अब यहाँबाट आधी घन्टामा पुग्छ भन्ने छ है। बाटो चाहिँ तीव्र गतिमा काम भइरहेछ, बाटोको काम पनि। अहिले हामी यहाँ जाममा छौँ। सबै त्यस्तै त हो नि, के गर्नु अब, हामी त नयाँ ठाउँ हो। अगाडि राई छ कि त्यो यतै चल्ने गाडी हो कि के गर्छ उसले अब।
गाइज अहिले हामी चाहिँ ठ्याक्क 10 बजेको छ होइन, हामी चाहिँ ठ्याक्क 5 बजे हिँडेको। हामी चाहिँ भक्ति ए खत्री ल है गाइज हो, हामी चाहिँ अहिले भक्ति डाँडा भन्ने ठाउँमा भर्खरै आइपुग्यो। हामी चाहिँ 5 घन्टाको यात्रामा 5 बजे हिँडेको, 10 बजे आइपुग्यो ठ्याक्कै। राइनसको यो भक्ति डाँडा भन्ने रहेछ। म अहिले जाँदैछु है भिडियो गर्न हल्का हल्का।
छ यहाँ चिया खाने, चिया खान्छ।
हाम्रो साउजी अब चिया खान जान छ। म चाहिँ के गर्ने, भिडियो गर्नुपर्छ, मान्छे खुसी पार्नुपर्छ। अब हाम्रो ग्रुपहरू गइसक्यो, हाम्रो चाहिँ 3टा गाडी आएको है। गाइज अहिले चाहिँ हामी राइनोसोर कोट जाँदै राखेको क्रममा हामीले बाटोमा एउटा यस्तो दृश्य देख्यो कि यहाँ खत्री डाँडा अरे। यहाँ पहिल्यैबाट परम्पराबाटै भनौँ न एउटा राजा चाहिँ उहाँको चाहिँ मूर्ति छ। हाम्रो दिदी नै पछि हिँड्दैछ, हेर्नलाई हामी कस्तो लाग्छ तपाईँहरूलाई यो ठाउँ?
हामीले राम्रो लागेको यस्तो भिर पाएको।
हो ल बिस्तारै बिस्तारै हामी हिँड्दैछ त्यो ठाउँ। लगभग लगभग अब आइपुग्न लाग्यो होला, अब थोरै अगाडि हो धेरै। त्यहाँ मूर्ति पनि छ, पृथ्वीनारायण शाहको चाहिँ मूर्ति पनि बनाएर चाहिँ त्यहाँ गएर अब कस्तो छ त्यहाँ हेरौँ ल। अहिले फाइनल्ली म आइपुगेँ यहाँ है। अब त्यहाँ चाहिँ के के लेखेर रहेछ अहिले पढेर भनौँ ल। ल हाम्रो ग्रुप छाता ओढेर अहिले छाता ओढ्ने सिजन भएछ है।
आइपुग्यो हामी भाइ ठाउँमा।
फाइनली हामी अहिले बाटोदेखि माथि 10-15 मिनटको हिँडाइमा हामी ठ्याक्क गन्तव्यमा आइपुग्यो। हाम्रो दिदीहरू छाता ओढेर हिँडिरहेछ, बहिनी पनि कालो हुन्छ भनेर है। ल welcome छ है हाम्रो यो खत्री डाँडा। ल हेर्नु होला यो राइनोसोर जाने क्रममा यहाँ चाहिँ उहाँको नामहरू लेखिरहेछ सबै,
भोक लाग्यो नि हाना।
राम्रोसँग हेर्नु होला। यो चाहिँ राइनोसोर कोट जाने बाटोको थोरै माथि 10-15 मिनट लाग्दो रहेछ हिँडेर। हामी चाहिँ यसरी पृथ्वी सुब्बा गुरुङको चाहिँ मूर्ति बनाएको छ, दामी छ यस। हाम्रो ग्रुपहरू सबै फोटोहरू खिच्दैछ, यही हेर्न आएको। हजुर
2078 सालको
2078 साल माघको 23 गते रहेछ है। ल हेर्नु होला है। यो चाहिँ तपाईँहरू चाहिँ राइनोसोर कोट आउँदाखेरि चाहिँ यहाँ चाहिँ घुम्न आउनु होला। बाटोबाट 10-15 मिनटको बाटो रहेछ थोरै माथि। यस्तो ठाउँमा अब आउँदाखेरि म त
पहिला लड्ने मान्छे होला नि यो।
हजुर
भाइ तरबारले हान्ने अनि अर्कोले छेक्ने
भक्ति थापा
राष्ट्रिय विभूति वीर भक्ति
मौर्य कोट। ल हाम्रो अब भिडियो कार्यक्रम भइरहेछ, फोटोसोटो खिच्ने ठ्याक्क। हामी फर्किन लाग्यो। अब हामीले चाहिँ भिडियो सिडियो फोटोसोटो सबै ग्रुप फोटोहरू खिचिसकेछ। अब हामी अझै हाम्रो यात्रा अझै सुरु हुँदैछ, अझै यहाँबाट आधी आधी घन्टा लाग्छ अरे हामीलाई होइन गन्तव्य पुग्नलाई। अझै त्यो ठाउँमा हामी त आएको छैन, अब राईले भन्छ है। ल अब हामी फर्किँदै हो,
अँ भाइ अब फर्किँदै
भोक पनि लागेको छ होला बेसरी।
राइनोसोकोट जाने
अझै आधी घन्टाको यात्रा छ हाम्रो, यहीँ ढिलो गरिछ।
हो र। ल जाऊँ त भाइ अब।
यताबाट पनि छ भन्दैछ बाटो। हेलो च्याउ, ल ल आउनु आउनु, बिस्तारै बिस्तारै आउनु।
भक्ति थापाको चाहिँ मूर्ति हेरेर आइयो।
लाइफमा छ है, लाइफमा।
ल ल बिस्तारै बिस्तारै हिँड्नु ल, भोक पनि लाग्यो होला बेसरी। नमस्ते दिदी, thank you दाई।
Thank you.
ल हाम्रो अहिले भक्ति थापाको शालिग हेरेर आएको है। सेम अहिले गोर्खाको के भन्छ अरे उसो
धन्यवाद भाइलाई। ल हाम्रो आज शोभायात्रा होइन, आज यहाँ भक्ति थापाको मन्दिरमा पार्कमा आयो।
ल thank you दाई,
ल वीर भक्ति थापाको शालिगमा चाहिँ हामी एकदम इन्जोय गरेर आयो, फोटोसोटो खिचेर। ल धन्यवाद।
Thank you.
हाल्नुभएको थियो। त्यही भएर म दाइहरूले केही पनि हालेन, अस्ति त्यो उस मात्रै हालिरहेछ। ल भाइ, अँ त नि, ल यो।
भोक लागिसक्यो दिदी।
ओ छिटो आउनु है।
ल भाइ नमस्कार।
ल दाइ, ल हजुर दाइ।
ल
ग्रुप है, भिडियो गर्दैछु म थोरै।
बहिनीहरू सेन्टरमा पऱ्यो, हेर्नु है, सेन्टरमा पर्नु पऱ्यो कि पछाडिको।
सेन्टरमा पार्छ कि।
ल है, हाम्रो फोटो खिच्ने कार्यक्रम भ्याइसकेपछि अब हामी फेरि रिटर्न गाडीमा जाँदैछु है। हाम्रो आमा टोलीहरू लुङ्गी लाएर सबैलाई कति राम्रो देखिन्छ लुङ्गी लायो भने है। आमा टोलीको पहिचान भनेको नै लुङ्गी हो।
ल लुङ्गी नलाएको पनि आएको छु है हजुर।
हाम्रो दाईहरू चाहिँ भाङ्रा लाएर आउँदैछ।
ल भाइ हामीलाई चाहिँ घुमघाम राइनोसोमा घुमघाम है भाइ।
ल राइनोसरको बाटोको आरको थोरै मन्दिर दिस्दै होइन, राम्रो लाग्यो हामीलाई। ल हामी चाहिँ अब फर्किने हो। अब हामीलाई यहाँबाट हाम्रो यात्रा चाहिँ अझै आधी घन्टाको यात्रा छ। हामी अझै हाम्रो राइनोसर भन्ने ठाउँमा पुग्नलाई चाहिँ अझै आधी घन्टा लाग्छ। अनि त्यहाँबाट चाहिँ खाना खाइसकेपछि त्यहाँबाट फेरि 10 मिनटको यात्रा छ अरे हाम्रो गाडीमा है। कस्तो छ त्यहाँ? सो गाइस हेर्दै गर्नु होला भिडियो, तपाईँहरूलाई नि सजिलो हुन्छ यो ठाउँ आउँदाखेरि। बाटोघाटो कस्तो छ, बाटो चाहिँ बन्दैछ तीव्र गतिमा, एकदम राम्रो छ बाटो नि। मेरो एक ठाउँमा छोड्यो त्यही पनि त्यहाँ अलिकति। सो गाइस हेर्दै गर्नु होला। ल म अहिले भक्त थापाबाट हिँडेको। ठ्याक्क हामी राइनस गाउँमा आइपुगेँ। कोट त माथि रहेछ। हामी यहाँ खाना खाने होटल खोज्दैछु। समाजहरू भन्दैछ कि कता कता। अहिले हामी ठ्याक्क राइनस गाउँ है, माथि कोट चाहिँ तल हो।
होमस्टेमा
ल हामी चाहिँ तल रहेछ। फेरि म यहाँबाट फर्केँ। अब नयाँ ठाउँ, अब कहिले नआएको यसो अलिअलि भइहाल्छ। हाम्रो राई गुरुजीले चिनाउँदैछ उनीहरू।
हेलो,
यतै हो बास बस्ने
बास बस्ने तल हो, बास बस्ने होमस्टे चाहिँ यता हो।
तिमीहरू गाडी क्यु
हाम्रो गाडीको क्यु त तल हो,
ए तल, यता आउँदैन?
यता त रुट अलिक तलसम्म आउँछ।
ए
बास चाहिँ तल हो बस्ने मान्छे
ल है केटा, बाटो चाहिँ खोक्का रहेछ। पानी पऱ्यो भने 7-12 चाहिँ
बिरो आउँदैन,
कोसिस नगऱ्यो भने चाहिँ पानी पऱ्यो भने है
नपर्दा त अहिले नचढेर।
दुई तिनवटा गाडीहरू बिचरा बिचरा।
तल है संसार
अब हामी चाहिँ खाना खाने होटल हेर्दैछु। त्यसपछि खाना खाइपछि अब माथि चढ्न चढ्ने होला नि, राइनस कोट हेर्नु पऱ्यो कि भिडियो बनाउनु पऱ्यो न त।
ऊ त्यहीँ हो राइनोसर, ऊ त्यहीँ हो।
त्यहाँ त देखाएको छ कि राइनस कोट त्यहीँ भनेर। अब माथि गएर म भिडियो गर्छु। सो गाइस भिडियो हेर्दै गर्नु ल, नेक्स्ट भिडियो आउँछ अब खाना खाएको त्यसपछि माथि। ल माथि कोटतिर मान्छेहरू उक्लिँदैछ। म चाहिँ खाना खाएर निस्केँ भर्खरै। अब गाडी माथि लाने भने चाहिँ बाटो छैन त गाडीको। म खाना खान निस्केको, अब माथि जाने भन्छ कि र बाटो छैन गाडी, पुरा गाडी गाडी छ त्यहाँ। अब गाडी हटाउनु पर्छ।
जान्छ जान्छ, जो जान सक्छ हिँड्दै जानुहोस्।
सब गाडीको इन्तजारमा छ, तर के हो भने गाडी निस्किने ठाउँ छैन त्यहाँ।
यो पनि प्रब्लम हो।
अगाडिको ड्राइभर को हो?
समस्या भयो।
यहाँ बाटो उपलब्ध गरेपछि त अनि
साइनस कोट सामुदायिक होमस्टे है, यसलाई हेर्नु
ल नमस्कार दाइ।
राइनस कोट।
होइन कता हो?
ल गाइस हो राइनस कोट आउँदा यति गाह्रो छ है, हेर्नु है। गाडी पार्किङ गर्ने ठाउँ छैन, गाडी क्रस हुने ठाउँ छैन है। हामी यस्तै तलबाट आएको, यो गाडी चाहिँ माथिबाट आएको। बिचरा एउटा भएर ब्याक गर्नु परेछ, अलि धेरै हुने भए ब्याक गर्नु पर्दैन है। यता चाहिँ अलि टन्नै छ गाडी, त्यही भएर। ल हेर्नु है गाइस, हो पानी पर्दा झन् बिल्कुलै नआऊ है, हेर ए एकदम दुःख पाउँछ तपाईँहरूले हेर। ए गाइस अब हामी चाहिँ माथि जाँदैछु। अब कस्तो छ त्यहाँको होइन भ्यूहरू, त्यहाँकोहरू सब देखाउँछु। ल हेर्नु, खोक्का तालले पुरा जिपमा यस्तो तालले हो कि हिँड्ने भनेको त। ल अहिले फाइनली हामी राइनस कोट है ठ्याक्क गेटमा छु। यो चाहिँ बस पार्क है। हामी चाहिँ अहिले खाना खाएर भर्खरै माथि आएको।
जुन भेटिन्छ त्यही बेला क्या
लालीगुराँस है यसरी फलेछ है, मान्छेहरू यसरी चढेछ रुखमा क्या नि टिप्नलाई। ल फाइनली हामी अहिले सिँढी चढ्दै हो। ए राइनस कोट है यो मन्दिर। ल हजुर पनि आउनुभयो बिस्तारै बिस्तारै। ल ल बिस्तारै बिस्तारै आउनु होला।
तपाईँहरू यो उकालो उक्लिन सक्दिनँ भनेर हामी लोकल भाले काटेर खुलाएको हो तपाईँलाई झोल।
झोलले।
हामी राइनास कोट है हिँड्दै हो मन्दिरतिर, माथि आइपुग्यो ल। अब अहिले मन्दिर पनि हेरिन्छ। ए फोटो नगरौँ न फोटो। बाटो चाहिँ खतरै हो, पानी पऱ्यो भने चाहिँ तपाईँहरू चाहिँ गाह्रै हुन्छ। पानी चाहिँ पर्नु भएन, पानी नपर्दाखेरि चाहिँ सुखसँग आउँछ, अलिअलि हल्लाउँछ भन्ने मात्र हो। थकित भएर बसेछ एकदम। अब हाम्रो ग्रुपै हराउँछ कि अनि कता हो कता।
यहाँ पस्ने बेलामा।
यो मन्दिर राइनास कोटेश्वर महादेव मन्दिर यो। ल है, यो चाहिँ सब लालीगुराँस है राइनास कोटको। म माथिबाट यो चाहिँ बाटो रहेछ है, यो यहीँको हो कि टिकटक बनाएर हाल्ने है यो बाटोलाई हेर्नु है। यो मन्दिर भयो। यहाँ त कस्तो हुन्छ नि, सब लालीगुराँस टिपेर भ्याइदिने कि नजिक नजिकहरू सब टिपेर यो सब लालीगुराँस अब झर्ने बेला नि हो है। यो सब हाम्रो ग्रुप नाचिरहेछ, एकदम रमाइलो गरिरहेछ एकदम। ल हाम्रो आमा पार्टीहरू यस्तो खतरा गाउँछ कि होइन। ल हेर्नु यहाँ अलिकति रमाइलो भइरहेछ। मान्छेलाई अलिकति हिँड्न दुःख मात्र हो, तर गन्तव्यमा आइपुग्यो भने यति खुसी हुन्छ कि रमाइलो होइन। यहाँको त तपाईँहरूले उसै गर्ने यति रमाइलो छ हेर्नु होला। अब आमा टोलीहरू गाउने, बाउ टोलीहरू नाच्ने, एकदम एकदम रमाइलो छ नि होइन, खुसी छ नि। यहाँ हेर्नु तपाईँ चस्मा लगाएर फेरि ताली साली त मार्नु नजिक आयो भने। बाउटोलीहरू हेप्पी खुसी ताले नाच्छ सब भाङ्गो साङ्गो लगाएर। नमस्ते, welcome छ तपाईँलाई राइनास कोट है। यो ठाउँमा चाहिँ अहिले मान्छे यति छ कि होइन, यस्तो भिड छ कि बाटो चाहिँ अलिकति नराम्रो छ। कस्तो लाग्छ नि तपाईँलाई? पानी पर्दाखेरि चाहिँ यहाँ चाहिँ माथि नआउनु होला, स्लिप खान्छ र बाटो नै अप्ठ्यारो छ। अब यहाँबाट झर्ने क्रममा कस्तो तलबाट गाडी आइदियो भने गाडी पनि क्रस हुन्न, किनकि अब हजुर माथि आउन छ भने कसैलाई बोलाएर केही जानकारी दिएर मात्र माथि आउनु होला, न त बाटोमा एकदम साइड लाउने ठाउँ छैन। अनि यहाँबाट हेर्नु लालीगुराँस, यहाँ लालीगुराँस यस्तो राम्रो छ कि हेर्नु होला, रेड कलरको। म लारपाक जाँदाखेरि त्यहाँ पिङ्क कलरको लालीगुराँस देखेको थिएँ होइन, यहाँ चाहिँ अहिले रेड कलरको छ। यहाँ छपक्कै छ लालीगुराँस, तर टिप्न चाहिँ हुन्न भनेछ होइन, तर यहाँको मान्छेले लालीगुराँस टिपेर हेर्नु होला। तर टिपे पनि रुख चाहिँ भाँचिनु हुन्न है, पछिको लागि नि मान्छेहरूलाई हेर्नलाई होइन चाहिन्छ। त्यही भएर अब हामी चाहिँ अहिले एकदम भाइरल, यो चाहिँ चाइनातिरको जस्तै बाटो छ यो एउटा एकदम सिँढी सिँढी भएको, त्यो बाटोमा अब हामी यहाँ हिँड्दैछौँ। भन्दा welcome छ तपाईँहरूलाई साइनास कोट। नमस्ते, बाई। त्यो सिँढी गयो। ए ल हेर्नु, यो चाहिँ अहिले म यहाँबाट बसेको आज वहाँसम्म छ। यो यहाँ पनि हिँड्दैछ मान्छेहरू, यो पनि हो। अहिले हामी चाहिँ फर्किएर माथि कोटबाट फर्किएर हामी चाहिँ आज यही बाटो सिँढी एकदम भाइरल यहाँ हिँड्दैछु। तपाईँहरू पनि राइनोस कोट आउँदाखेरि घुम्न आउनुहुन्छ उनीहरूले चाहिँ मेरो युट्युब च्यानल राजु गुरुङ 131 हो। फोन नम्बर 9816118686मा सम्पर्क गर्नुहोला। तर पानी पऱ्यो भने त गाह्रो हुन्छ है, तपाईँहरूले गाह्रो नमान्नु होला। पानी पऱ्यो भने चाहिँ जहाँ गाडी आउँछ त्यहाँसम्म आउने, त्यहाँबाट हिँड्दै आउने अथवा के गर्ने जिप सिप। सो गाइज खतरा। ल अहिले हामी माथि कोटबाट ठ्याक्क खाजा खाँदैछौँ। खाजा खाएपछि हामी फर्किने हो, हामी रिटर्न पोखरा। ए रोटी खाएको रे
रोटी।
भाइ, मिठो छ? ओए रोटी खाएको रे।
रोटी सिधेको भन्छ बिचरा।
मासुको झोल भयो नि हुन्छ मलाई त।
उता छैन।
आलुदम रोटी, अरिजिनल रोटी यो गाउँको।
ए रोटी त्यता हो।
रोटी खाँदै है होइन, यस्तो रोटी बनाउन सिक्नु है तपाईँहरूले। खालि चामलको रोटी मात्रै नहाल्नु है, कहिले कहिले कोदोको रोटी नै हाल्नुपर्छ।
अर्को भाइ कता भयो?
सो गाइस अब हामी चाहिँ नास्ता है, हामी बेलुकाको नास्ता खाएर हामी प्याकेजमा रोटी अनि तरकारी के को तरकारी?
अब राइनोसकोटलाई बाई बाई गरेर जाने। कोदोको रोटी बोडी हो,
बोरी हो, राजमाको बोरी, यस्तो छ राजमा बोरी, आलु तरकारी अनि कोदोको रोटी दुईवटा खायो। अब हामी चाहिँ ब्याक टु रिटर्न पोखरा है, हामी हिँड्दै हो।
पाँचवटा खाए।
मिठो लाग्यो कि रोटी चाहिँ,
मिठो थियो त्यही भएर पाँचवटा खाएँ।
अघि खान्न भनेको तर दिदीहरूले चाहिँ जबरजस्ती खुवाइदियो कि के गर्नु। हामी चाहिँ अब फर्कन लाग्यो गाइज हो, तपाईँहरू राइनोसर कोट आउनु होला। म यहाँ नम्बर
13915470।
होमस्टेको नाम
राइनस कोट सामुदायिक होमस्टे।
राइनोसर कोट 5 नम्बर, 5 नम्बर।
हजुर, 5 नम्बर। हजुर, 9813915470।
फोन नम्बर फेरि एकचोटि रिपिट। हस् त, thank you.
हजुर,
म आउँदै गर्छु, मैले कल गर्दाखेरि तपाईँले उठाउनु होला।
हस् ल।
ल हामी अब राइनोसर कोट होमस्टे 5बाट हामी बिदाईको कार्यक्रम भइसकेको छ। अब वान नाइट बस्ने होला, अब मालासाला टिका लाउँछ। हामी त बिहान आएको, अब बेलुका फर्किने, त्यति भ्यालु हुन्न होला सायद लाग्यो है, त्यही भएर हामी चाहिँ बाई बाई।
ए बा
कस्तो लाग्यो त तपाईँ?
राम्रो लाग्यो,
ठिक छ नि होइन? एकदम खुसी।
योभन्दा राम्रो रामकोट होइन?
अँ रामकोट
रामकोट रमाइलो भएको थियो है।
टेन्सन हालिहाल्यो हिजो अस्ति,
यहाँ चाहिँ त्यति रमाइलो लागेन है, टिकटकले त कमाल गरेको त्यही भएर।
टेन्सन हालिहाल्यो के के भन्छ नि अब
ल हामीहरू अहिले रोटी तरकारी खाएर
त्यो पनि अहिले ढिलो भएर हालेको, ढिलो हालेको आएछ टेन्सन।
ल ल नमस्ते।
कस्तो लाग्यो त नि अब?
एकदम रमाइलो आज के अरे राइनोसकोटको भ्रमण।
अब रामकोटमा
भाइको के अरे च्यानल के हो, सब्सक्राइब गरिदिनु पर्यो कि अब भाइ
के हो भाइ, के नाम छ भाइ?
खसी ओ गाइज, लोकल खसी आएको छ है। दामी छ घर सबै यो। ल अब हामी खानासाना खाएर खाजा खाएर अब हिँड्दै हो हामी। अब बस पार्कतिर लाग्दैछु, बस स्टेसनमा। अब त्यसपछि हामी गाडी चढेर हामी आफ्नो घर जाने हो गन्तव्यमा। बुढी छोरीहरूले याद गरेको हुन्छ, के गर्ने, बस्न त मन थियो आफ्नो गाउँ सम्झेर, आफ्नो परिवार पनि उहाँ छ, त्यही भएर हामी फर्किन लाग्यो है।
पछि परिवारलाई लिएर आउनु है भाइ।
ल ठिक छ।
ल अहिले ठ्याक्क घुमाउरो घर छ, यहाँ ढिकी पनि छ पुरानो। पहिलाको हाम्रो बाआमा बाजे बोजूहरूले यसरी हामीले चामल सामल कुट्थ्यो है। यहाँ चाहिँ अहिले पुरानो हेर्नु त, यसरी बसिन्छ यो ओदान चुलो। हेलो नमस्कार छ हजुरहरूलाई, राइनोसर कोटमा welcome छ। कस्तो लाग्यो त नि हजुरहरूलाई?
Welcome छ हजुरहरूलाई।
हजुरहरू कुन ठाउँबाट आउनुभएको होला?
पोखरा, मुस्तान चोक, एयरपोर्ट, अनि के अरे
ओहो ओहो, आफ्नै म नि डेम साइड हेर्ने बस्ने।
सोल्टी भन्नु होइन भाइ।
ल ल, खुसी लाग्यो हजुरहरूलाई भेट्दाखेरि। कस्तो लाग्यो त नि तपाईँलाई? रमाइलो लाग्यो। कस्तो आजै फर्किने हो? आजै आएको नि? ल ठिक छ, good, thank you so much. कहिले कहिले सधैँभरि घुम्न नि पर्छ, बसिराख्नु नि हुन्न, वर्षमा एकचोटि घुम्न नि पर्छ अवश्य, ग्रुप मिलाएर। Thank you मेरो
गरिदिन्छ घरमै गएर हेर्छ है।
हजुर,
ढुक्क हुनु, आज 5वटा व्रत like.
Thank you so much दिदीहरूले।
सरी लाइक गर्ने मान्छेहरू।
ल दिदीहरूले सब्सक्राइब गरिदिन्छ, एकदम खुसी लाग्यो हृदयबाट।
लाइक
हजुरहरूलाई धेरै धन्यवाद छ। राम्रोसँग यात्रा गर्नु होला, राम्रोसँग गन्तव्य पुग्नु होला। मेरो च्यानल हो राजु गुरुङ 131 है। So guys thank you so much. हामी चाहिँ अब हामी फर्किन लाग्यो खाजाबाजा खाएर। हाम्रो दिदीहरूलाई मुस्तान चोक घारीपटन ड्याम साइडको दिदीहरूलाई भेटेर म पनि एकदम एक्साइटेड भएर एकदम खुसी भएर ह्याप्पी। सो गाइस अब म फर्किन लाग्यो है। ल उहाँहरू चाहिँ 52 79मा आएर चाहिँ खुसी लाग्यो, ठिकै छ। ए राम,
बाटा जाम हुन्छ, उता गएर बस्नु।
आफूहरूको ग्रुपको नि भिडियो बनाएको छ है।
आउनु आउनु, तपाईँ पछाडि होला।
ल हाम्रो अब तिनटै गाडी निस्किन लाग्यो, return back to Pokhara. So guys कस्तो लाग्छ तपाईँहरूलाई होइन, यस्तो भिडियो सिडियो हेरेर कमेन्ट समेन्ट गर्नु होला, खुसी लाग्छ। अब म पनि गाडी निकाल्न जान लाग्यो है। यहाँ चाहिँ कति कति आमा मान्छेले सब टिकटकले पो फेमस गर्ने एकदम आमा, त्यही भएर म चाहिँ हाम्रो गाडी चाहिँ भरिसक्यो, अझै छ यहाँ 4-5वटा गाडी। अब सो गाइज कस्तो लाग्छ, अब बाटोतिर अड्यो भने भिडियो गरिन्छ, न त अब लास्ट भिडियो हुनसक्छ। सो ल मेरो गाडी यही हो। अब हामी फर्किन लाग्यो पोखराको लागि। ल हामी राइनोसर कोटबाट फर्किँदैको कार्यक्रम है। अब सब हाम्रो गाडीभित्र बसिसक्यो, अब हामी चाहिँ फर्किन लाग्यो घर, जसै जानै पऱ्यो के गर्ने है। सधैँभरि घुमेर नि हुन्न, वर्षमा एकचोटि एकचोटि घुम्न नि पर्छ। मुखले खाने बेलामा घुम्नुपर्छ र घोडाले हिँड्ने बेलासम्म घुम्नुपर्छ। अब भोलि पर्सि घोडा दुख्यो भने गाह्रो हुन्छ हामीलाई होइन। अब पैसा छ, अब मिठो खान मिल्दैन मुखले है। तपाईँहरू चाहिँ घुम्नुपर्छ यस्तोहरू। ओहो सो गाइस कस्तो लाग्छ? अब बाटोतिर अड्यो भने हल्का भिडियो हुन्छ, न त एन्डिङ भिडियो बनाइदिन्छु म। यहाँ चाहिँ यो शिवजीको मूर्ति हेर्ने भन्ने छ ठ्याक्क यो अहिले राइनोसर कोट जाने बाटोको यो पुलमा यो ल ठ्याक्क शिवजीको साँगा छ है, काठमाडौँको साँगा पनि यस्तै छ शिवजीको मूर्ति ठुलो। यो चाहिँ मर्स्याङ्दी पऱ्यो यो। मर्स्याङ्दी भने कि माथि? ए मर्स्याङ्दी है। ल अहिले यहाँ खिच्दैछ। हामी चाहिँ अब फर्केर लगभग यहाँबाट 15 किलोमिटर रहेछ राइनोसर कोट। ठ्याक्क यो पुलबाट, मर्स्याङ्दीको यो पुलबाट ठ्याक्क 15 किलोमिटर है। अब हामी फर्किन लाग्यो, फोटोसोटो खिच्दैछ। हामी तिनवटा गाडी, राइनोसर कोट, बुलेट गाडी, हिरो होइन, रफ्तार दिने भन्छ के अरे। ल अहिले ठ्याक्क हामी के भन्छ राइनोसर कोटबाट ठ्याक्क अहिले
तपाईँको प्लास्टिक चाहिँ अहिले त्यो अमला लिनेहरूले तपाईँकै मान्छेले 98 560 38 3 73।
घारीपाटनमा आइपुग्यो हामी। अहिले मान्छे सब झरिसक्यो। सो गाइज तपाईँहरूले कस्तो लाग्छ भिडियो सिडियो हेरेर सब्सक्राइब,
त्यो ब्यानर पनि निकाल्नु पर्यो,
ब्यानर निकाल्नु है।
ब्यानर निकाल्नु पर्यो।
लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नभुल्नुहोस् त। Bye bye.
ल ल ल।